सहज ढङ्गले कानुनी रूपले चिकित्सकीय रूपले सम्भव हुने, यति चाँडै सम्भव हुने अवस्था सायद थियो जस्तो मलाई लाग्दैन। र यसको लागि चाहिँ एकदमै रातारात पहल गरिदिनु भएको हाम्रो माननीय मन्त्रीज्यू, उहाँको एकदमै सक्रियता, उहाँ आउनुभएदेखि नै यो कलेजो प्रत्यारोपण तुरुन्तै गर्छु भन्ने मलाई उहाँले आश्वासन दिनुभयो र तिमीले जे तयारी गर्नुपर्छ गर भन्ने त्यो किसिमको एउटा आश्वासन, सहयोग र समर्थनबाट विभिन्न आरोह अवरोह बावजुद पनि हिजो हामीले देशमै पहिलो पटक कलेजो प्रत्यारोपण गर्न सफल भएका छौँ। र त्यसको लागि चाहिँ कोरियाको सामसुङ मेडिकल सेन्टर, जुन चाहिँ संसारको अति प्रसिद्ध एउटा अस्पताल हो, त्यहाँको विशिष्ट विशेषज्ञ टोलीहरू, प्रत्यारोपण विभागको प्रमुख प्रोफेसर जो र प्रत्यारोपण विभागको एकदमै जल्दो बल्दो सर्जन डाक्टर डेभिड क्वान, प्रोफेसर जो, प्रोफेसर जस्टिन, उहाँ चाहिँ एनेस्थेसिया विभागको, र उहाँको सहयोगीहरू
सर।
डाक्टर चोय र डाक्टर चो, उहाँहरू 7जनाको टोली आउनुभएको थियो। पुरै हामीले के अनुरोध गऱ्यौँ भने कलेजो प्रत्यारोपण अति संवेदनशील, अति गम्भीर, अति जटिल शल्यक्रिया भएकोले हामीहरूलाई तपाईँहरूको पूर्ण सहयोग चाहिन्छ। हामीहरू तपाईँहरूप्रति पुरै आश्रित हुन चाहन्छौँ र तपाईँहरूले यो बाटो तपाईँहरूले बनाइदिनुहोस्, तपाईँहरूले बाटो खनिदिनुहोस्, त्यसलाई बिस्तारै मात्रै हामीलाई हिँडाउनुहोस् भन्ने हाम्रो आग्रहमा उहाँहरूले 7जनाको टोली पुरै उहाँहरूले लिएर आउनुभयो। उहाँहरूलाई हामीले खालि सहयोग फेसिलिटेट मात्र गऱ्यौँ र सफलताका साथ हिजो भक्तपुर सूर्यविनायकको बलराम नागी बिरामी, जुन चाहिँ यो अल्कोहोलिक लिभर डिजिज भन्छ, भूकम्पपछि उहाँको हिस्ट्रीमा अलिकति पर्सनल भयो भने भनिदिन्छु, भूकम्प गएर घर बिग्रेर उहाँलाई चाहिँ एकदमै डिप्रेसनमा गएकोले उहाँले चाहिँ अत्यधिक रक्सी सेवन गरेर उहाँको कलेजो बिग्रेको र इन्डियामा जाँदाखेरि प्रत्यारोपण गर्न नसके 1.5 करोडसम्म खर्च हुने अवस्था भएर उहाँ गर्न सक्दिनँ भनेर फर्केर आउनुभएको अवस्थामा र उहाँको दिदी सानो मैयाले उहाँलाई कलेजो दिन्छु भनेर जुन एउटा उहाँले मन्जुरीनामा दिनुभयो, भाइलाई चाहिँ ज्यान बचाउँछु भनेर उहाँले त्याग गर्नुभयो र उहाँको परिवारको समर्थनले गर्दाखेरि हिजो हामीले विभिन्न औपचारिकता पुरा गर्दा गर्दै हामीहरू 1 बजेतिर मात्रै हामी प्रत्यारोपण गर्न सक्यौँ र त्यो चाहिँ 10 बजेसम्म चल्यो। एकदमै शान्त वातावरणमा, एकदमै सौहार्दपूर्ण वातावरणमा, एकदमै सुरक्षित वातावरणमा अमेरिका, बेलायत, कोरिया, जापानमा जसरी प्रत्यारोपण हुन्छ हुबहु त्यही किसिमले, त्यही गतिमा, त्यही एउटा वातावरणमा हिजो प्रत्यारोपण सम्पन्न भएको छ। यसको लागि म तपाईँहरूलाई फेरि पनि बधाई र धन्यवाद दिन चाहन्छु। र हाम्रो नेपाली चिकित्सकहरूको टोलीबाट अब हाम्रो यो कार्यकारी निर्देशकको हैसियतले होइन, म लिभर प्रत्यारोपण सर्जनको हिसाबले बेलायतमा 6 वर्ष कलेजो प्रत्यारोपणमा काम गरेर आएको हुँदाखेरि मलाई त्यो टोलीमा मलाई पनि सम्मिलित हुने मौका भयो। र अन्य साथीहरू चाहिँ हाम्रो डाक्टर मोहनदेव भण्डारी, उहाँ चाहिँ मुटुको सर्जन हुनुहुन्छ, हामीलाई सघाउनु भयो। डाक्टर प्रवीण जोशी कलेजोको सर्जन हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ, उहाँले सघाउनु भयो। डाक्टर सम्पूर्णमान तुलाधर मुटुको सर्जन हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उहाँ अझ अपरेसन गर्दै हुनुहुन्छ। त्यसै गरेर एनेस्थेसिया तथा सघन उपचार कक्ष, अपरेसन गरिसकेपछि ज्यान बचाउने मुख्य भूमिका खेल्ने टोलीको नेतृत्व डाक्टर सुभाष आचार्य उहाँले गरिदिनु भयो। त्यसै गरी डाक्टर आरती राई कहाँ हुनुहुन्छ, डाक्टर महालक्ष्मी देउजा हुनुहुन्छ, त्यसै गरी doctor Kiran Adhikari, doctor Sandeep Bhandari, doctor Milan Thapa, यो सबै परिवारको सहयोगमा यो सम्पन्न भएको र फिजिसियनहरूको साइडबाट जसले चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्नुभयो, यो बिरामीलाई तयारी गर्ने, बिरामी आइडेन्टिफाई गर्ने, बिरामीलाई अपरेसन गर्न के के कमी कमजोरी छन् सबै कुरा मिलाउने, अप्टिमाइज गर्ने जिम्मा चाहिँ हाम्रो ग्यास्ट्रोएन्टरोलोजी हेपाटोलोजीको विभागबाट डाक्टर दिपेश गुरुवाचार्य र डाक्टर निरज जोशी, उहाँले पुरा पुरा भूमिका निभाउनु भयो र उहाँहरूको जुन रोल खेल्नुभयो त्यसमा चाहिँ 100% सबै कुराको सहमत भएर आज यो प्रत्यारोपण सफल भएको हो। म सबैप्रति विशेष आभारी व्यक्त गर्न चाहन्छु। र नर्सिङ टोलीबाट नर्सिङ निर्देशक इन्दिरा प्रधानज्यू, उहाँकै नेतृत्वमा यो नर्सिङ परिचालनदेखि लिएर सबैको सहयोग अत्यन्त सकारात्मक र महत्त्वपूर्ण रह्यो। सबैलाई म विशेष यसमा चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अरू हस्पिटलबाट पनि विशेषज्ञ चिकित्सकहरू हामीलाई ढाडस दिन सहयोग गर्न आइपुग्नु भएको थियो। उहाँहरू चाहिँ डाक्टर दिलीप शर्मा, सुधांशु केसी र अनन्त श्रेष्ठ, यो कलेजो विशेषज्ञ यहाँ आएर हामीलाई त हामी पनि के गर्नु पर्यो, के गर्नु छौँ भनेर आएर मद्दत गर्नुभएको थियो। सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। र म सबभन्दा ठुलो कुरो, यो कलेजोको कानुन नेपालमा थिएन। कलेजो प्रत्यारोपण भन्ने कुरा भौतिक पूर्वाधार जनशक्ति कुरा एकातिर थियो भने सबै सुविधा भए पनि नेपालमा कलेजो प्रत्यारोपण हुने सम्भावना बिल्कुल थिएन, किनभने 10 दिन अगाडिसम्म नेपालमा कलेजो प्रत्यारोपण कानुन थिएन। मन्त्रीज्यूको यसमा अहोरात यति भूमिका रह्यो कि उहाँले चाहिँ क्याबिनेटबाट यो संसदीय समिति, संसदीय समितिबाट तत्कालै रातारात यो निर्णय गरेर शुक्रबार यो पास भयो, आइतबार स्वास्थ्य मन्त्रालयमा आएर सोमबार चाहिँ कलेजो प्रत्यारोपण गर्ने निर्णय यसरी गरेको हो। र मन्त्रीज्यूको यो भूमिकालाई म विशेष कदर गर्न चाहन्छु। सबैले यसलाई ताली बजाउनु।